नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाई र तपाईको पर्सन, तपाईहरु दुवैजनाले एकअर्काको लागि के फिल गरिराख्नु भएको छ, तपाईहरु दुवैजनाको करेन्ट फिलिङ्स, करेन्ट इमोसन्स एकअर्कालाई लिएर के छ भनेर जान्छौँ। एकैछिनको लागि आफ्ना आँखा बन्द गर्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, प्लिज तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड let's see तपाईहरु दुवैजनाले एकअर्काको लागि के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। Let's start with तपाईको फिलिङ्स है। तपाईले अहिले के फिल गरिराख्नु भएको छ यो पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर। Three of Swords, Queen of Wands, the World, the Fool in reverse, Tower, Knight of Cups, bottom of the deck मा छ Seven of Wands. Okay, so तपाईको करेन्ट फिलिङ्स, करेन्ट इमोसन्सको कुरा गर्दाखेरि चाहिँ धेरै हदसम्म तपाईले आफूलाई हिल गरिसक्नुभयो। ओके, एन्ड के देखिरहेको छु मैले भन्दाखेरि तपाईले धेरै हदसम्म आफूलाई हिल त गरिसक्नुभयो, but still there are times जब तपाई एकदमै हार्ट ब्रोकन फिल गर्नुहुन्छ, एकदमै पेन फिल गर्नुहुन्छ, एकदमै तपाईलाई रिग्रेट हुन्छ। ओके, किन मैले यो मान्छेलाई यति धेरै माया गरेँ, किन मैले जुन माया दिएँ त्यो रिसिभ गरिनँ, किन यो पर्सनले मलाई धोका दियो, किन यो पर्सनले मलाई हर्ट गर्यो भनेर। एन्ड तपाईले देखाउन चाहिँ तपाईको पर्सनलाई तपाई मुभ अन भइसक्नुभयो या त तपाईको लाइफमा अरू कोही छ, ओके, तपाईलाई केही फरक परिरहेको छैन जस्तो तपाईले देखाइराख्नु भएको होला, बट डिप डाउन तपाई मुभ अन हुनुभएको छैन। एन्ड तपाईले ट्राई पनि गर्नुभएको छ अरू अप्सन्सहरू एक्सप्लोर गर्नको लागि, ओके, अगाडि बढ्नको लागि, बट यो पर्सनलाई तपाईले let go गर्न सकिराख्नु भएको छैन, किनभने यो पर्सनलाई तपाईले अनकन्डिसनल लभ दिनुभएको छ। एन्ड तपाईको अवेकनिङ चलिरहेको देखिरहेको छु। एन्ड तपाई यो पर्सनसँग कनेक्सनमा आएपछि पनि तपाईको धेरै अवेकनिङ भएको छ, तपाई धेरै टावर मोमेन्ट्सहरूबाट जानुभएको छ एन्ड तपाईले धेरै कुराहरू आफ्नो बारेमा पनि रियलाइज गर्नुभएको छ। ओके, सो यो कनेक्सनले चाहिँ तपाईलाई पास्ट साइकल्सहरूलाई क्लोज आउट गर्न धेरै हेल्प गरेको छ। ओके, त्यो चाहिँ देखिरहेको छु मैले, किनभने पास्टमा तपाईले आफ्नो भ्याल्यु गर्नु हुँदैन थियो, ओके, आफूलाई इम्पोर्टेन्स दिनु हुँदैन थियो, एकदमै इमोसनली अनअभाइलेबल मान्छेहरूको पछाडि तपाई लागिराख्नु भएको थियो। ओके, आफ्नो निड्स, आफ्नो वान्ट्सहरूलाई तपाईले कम्प्रोमाइज गरिराख्नु भएको थियो, तर त्यो साइकल चाहिँ तपाईले अब क्लोज आउट गरिसक्नुभयो। एन्ड एकदमै क्लोज्ड अफ, आफ्नो बाउन्ड्रिजहरूलाई तपाईले एकदमै धेरै प्रोटेक्ट पनि गरेर राख्नु भएको छ, जहाँ चाहिँ तपाई अब ओपन अप गर्न, कसैलाई ट्रस्ट गर्न पनि डराउनुहुन्छ। ओके, आफूलाई लुज गर्न तपाई एकदमै डराइराख्नु भएको छ। एन्ड तपाईले फिल गरिराख्नु भएको छ कि यो पर्सन तपाईको लाइफमा आइरहेको छ भनेर। तपाईले त्यो एक्सप्लेन गर्न सकिराख्नु भएको छैन, तर तपाईले त्यो फिल गरिराख्नु भएको छ कि ओके, यो कनेक्सनमा केही न केही पोजिटिभ चेन्ज आइरहेको छ, यो पर्सन मेरो लाइफमा फिर्ता आइरहेको छ, केही न केही मुभमेन्ट चाहिँ भइरहेको छ यो कनेक्सनमा, तर तपाईले बिलिभ गर्न सकिराख्नु भएको छैन। एन्ड जुन हिसाबले तपाईहरुको बीचमा ब्रेकअप भयो, सेपरेसन भयो, यो पर्सनलाई ट्रस्ट पनि गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ तपाई एकदमै धेरै डाउटफुल हुनुहुन्छ।
तर माया तपाईँले अझै पनि यो पर्सनलाई अनकन्डिसनली नै गर्नुहुन्छ, पहिला पनि गर्नुभएको थियो, तर अब चाहिँ तपाईँले उहाँलाई चेज गरिराख्नु भएको छैन, उहाँको लागि वेट गरिराख्नु भएको छैन डेस्परेटली, ओके, एन्ड आफ्नो निड्सहरूलाई तपाईँले कम्प्रोमाइज गरिराख्नु भएको छैन, आफ्नो सेल्फ रेस्पेक्टसँग चाहिँ तपाईँ खेलिराख्नु भएको छैन। ओके, let's see तपाईँको पर्सनले चाहिँ के फिल गरिराख्नु भएको छ। ओके, टावर, तपाईँहरू दुवैजनाको फिलिङ्समा टावर कार्ड आइरहेको छ। सो it seems like तपाईँहरू दुवैजनाको अवेकनिङ भइरहेको छ एन्ड तपाईँहरू दुवैजना एकअर्काको अवेकनिङको चाहिँ क्याटलिस्ट हुनुभएको छ, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले ट्रिगर गर्नुभएको छ अवेकनिङ एकअर्कामा। ओके, नाइन अफ कप्स, तपाईँको पर्सन एकदमै इगोइस्टिक, एकदमै स्टबर्न, एकदमै एरोगेन्ट हुनुहुन्थ्यो पास्टमा, जहाँ चाहिँ उहाँले आफ्नो गल्ती हेर्न खोजिराख्नु भएको थिएन, आफ्नो कम्फर्ट जोनबाट निक्लिन खोजिराख्नु भएको थिएन, आफै राइट छु भन्ने माइन्डसेटमा हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँको इगो डेथ भइरहेको देखिरहेको छु। जुन चाहिँ उहाँको इगो छ, जुन चाहिँ उहाँको एरोगेन्स छ, त्यो सब ब्रेकडाउन भइरहेको छ अहिले। एन्ड तपाईँको पर्सनको इगो चाहिँ किन पनि ब्रेक भएको छ, या त उहाँको एउटा इगो चाहिँ किन पनि लाइक टार्निस भइरहेको छ भन्दाखेरि पास्टमा चाहिँ तपाईँको पर्सनलाई के लाग्थ्यो भन्दाखेरि उहाँले जे गरे पनि तपाईँ जहिले पनि उहाँलाई फकाउन आउनुहुन्छ, या त उहाँले जे गरे पनि तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्थ्यो भन्ने माइन्डसेटमा उहाँ हुनुहुन्थ्यो। बट अहिले लाइक I said, तपाईँले सायद आफ्नो एनर्जी पुल अवे गर्नुभएको छ, उहाँतर्फ एफर्ट्स हालिराख्नु भएको छैन, ओके, आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो एनर्जी पुल अवे गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि तपाईँको पर्सनलाई चाहिँ लिटरली अब चाहिँ उहाँले तपाईँलाई लुज गरिराख्नु भएको छ, अब चाहिँ तपाईँ टाढा गइराख्नु भएको छ, अब चाहिँ उहाँले तपाईँको बाउन्ड्रिजहरू यति क्रस गरिसक्नुभयो कि अब चाहिँ सायद उहाँले तपाईँलाई लाइक लुज नै गरिराख्नु भएको छ जस्तो फियर त्यो उहाँको मनमा एकदमै धेरै आइराखेको छ। एन्ड अल्सो तपाईँको पर्सनले चाहिँ अहिले तपाईँलाई यो कनेक्सनलाई डिफ्रेन्ट लाइटमा हेरिराख्नु भएको छ। पहिला चाहिँ उहाँले खालि आफूमा मात्रै फोकस गरिराख्नु भएको थियो, ओके, आफ्नो लाइफमा मात्रै फोकस गरिराख्नु भएको थियो, अलिकति सेल्फिस, सेल्फ सेन्टर्ड भइराख्नु भएको थियो र तपाईँले के सोचिराख्नु भएको छ, तपाईँको के फिलिङ्स छ, ओके, तपाईँको के पर्सपेक्टिभ छ, त्यसलाई उहाँले ध्यान नै दिइराख्नु भएको थिएन, ओके, तपाईँको भ्याल्यु उहाँले हेर्नै खोजिराख्नु भएको थिएन, ओके, उहाँले खालि आफू राइट, ओके, मै ठिक छु, मै करेक्ट छु, मलाई कोही पनि चाहिँदैन, त्यस्तो माइन्डसेट थियो भने अहिले केही न केही भएको छ उहाँको लाइफमा, ओके, जहाँ चाहिँ उहाँले डिसपोइन्टमेन्ट एक्सपिरियन्स गर्नुभएको छ, फेलियर एक्सपिरियन्स गर्नुभएको छ, उहाँको फ्रेन्डसिपहरू फल अपार्ट भइरहेको हुनसक्छ। सो एकदमै आइसोलेटेड फिल गरिराख्नु भएको छ र एकदमै तपाईँको इम्पोर्टेन्स चाहिँ उहाँले बुझिराख्नु भएको छ एट this time, किनभने अगेन तपाईँले एकदमै धेरै सेल्फलेसली माया दिनुभएको छ, तपाईँले जहिले पनि उहाँलाई साथ दिनुभएको छ, उहाँलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई माया दिनुभएको छ। एन्ड तपाईँको पर्सनले जहिले पनि तपाईँको मायालाई चाहिँ या त साइलेन्सले या त डिसरेस्पेक्टले रेस्पोन्ड गर्नुभएको छ, ओके। उहाँसँग टाइम हुँदाखेरि उहाँले कहिले पनि तपाईँलाई एप्रिसिएट गर्नुभएको छैन, कहिले पनि तपाईँको भ्यालु गर्नुभएको थिएन, अरू सिचुएसन अरू पर्सनहरूलाई नै उहाँले बढी इम्पोर्टेन्स दिनुभएको छ, तर त्यही पर्सन त्यही सिचुएसनहरूबाट चाहिँ उहाँले अहिले धोका पाइराख्नु भएको छ, बिट्रेयल एक्सपिरियन्स गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि तपाईँको पर्सनले चाहिँ उहाँको लाइफमा तपाईँ नै जेन्युन हुनुहुन्थ्यो, ओके। एन्ड जुन हिसाबले तपाईँले उहाँलाई माया गर्नुभएको थियो त्यो चाहिँ एकदमै सेल्फलेस रहेको थियो र एकदमै अनकन्डिसनल रहेको थियो भन्ने कुरा चाहिँ तपाईँको पर्सनले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। एन्ड तपाईँको पर्सन अझै पनि अलिकति इगोइस्टिक हुनुहुन्छ, स्टबर्न हुनुहुन्छ, जहाँ चाहिँ उहाँले जे फिल गरिराख्नु भएको छ आफ्नो पेन, आफ्नो रिग्रेट देखाइराख्नु भएको छैन, ओके, इमोसनली उहाँले एक्सप्रेस गरिराख्नु भएको छैन, देखाइ पनि राख्नु भएको छैन। बट तपाईँको पर्सनमा चाहिँ अहिले त्यो डिटर्मिनेसन आएको देखिरहेको छु, जहाँ चाहिँ उहाँ तपाईँहरूको बिचमा रिकन्सिलिएसन चाहनुहुन्छ, तपाईँलाई एकदमै याद गरिराख्नु भएको छ, एकदमै तपाईँहरूको मेमोरिजलाई उहाँ होल्ड अन गरिराख्नु भएको छ। एन्ड तपाईँसँग रिकनेक्ट गर्न चाहनुहुन्छ र तपाईँलाई लिएर एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ पनि फिल गरिराखेको देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरू दुवैजना सँगै नभए पनि तपाईँको पर्सन एक्सपेक्ट गरिराख्नु भएको छ तपाईँ मुभ अन नहोस्, तपाईँ चाहिँ उहाँतर्फ लोयल होस्, किनभने तपाईँलाई अरू कसैसँग उहाँ देख्न चाहनु हुँदैन। एन्ड अलिकति तपाईँसँग रिसाइराखेको पनि देखिराखेको छु कि किन तपाईँले एक्सन लिइराख्नु भएको छैन, लाइक तपाईँले गिभअप नै गरिसक्नुभयो कि तपाईँले यति छिटो कसरी गिभअप गर्नुभयो, लाइक तपाईँले यति धेरै माया गर्छु भनेर भनिराख्नु भएको थियो एन्ड सडनली तपाईँले किन गिभअप गर्नुभयो, त्यस्तो थट्सहरू चाहिँ उहाँमा एकदमै आइराखेको छ। एन्ड एकदमै स्ट्रेस्ड आउट, एकदमै ओभरवेल्म पनि तपाईँको पर्सन फिल गरिराख्नु भएको छ। एट the same time okay, उहाँले आफ्नो लाइफ जति ठिक भएको देखाए पनि त्यो उहाँले एउटा फल्स मास्क लगाइराख्नु भएको छ, किनभने उहाँको लाइफमा चारैतर्फबाट उहाँले प्रब्लम्स मात्रै एक्सपिरियन्स गरिराख्नु भएको छ, specially financially, specially career wise। तर तपाईँको पर्सनले एउटा कुरा चाहिँ रियलाइज गर्नुभएको छ कि जबसम्म उहाँले आफूमा चेन्जेस ल्याउनु हुँदैन, आफ्नो माइन्डसेटमा चेन्जेस ल्याउनु हुँदैन, तबसम्म उहाँले जसलाई डेट गरे पनि उहाँको हालत ओके मिजरेबल नै हुनेवाला छ। किनभने अहिले चाहिँ उहाँले रिफ्लेक्ट गरिराख्नु भएको छ र आफ्नो गल्ती, आफ्नो फ्लजहरू उहाँले राम्रोसित देखिराख्नु भएको छ र त्यसमा उहाँले चेन्जेस पनि अब लिएर आउन चाहिराख्नु भएको छ। सो अहिले चाहिँ उहाँले डिस्ट्र्याक्सन्सहरूमा फोकस गरिराख्नु भएको छैन, हावा कुराहरूमा फोकस गरिराख्नु भएको छैन। अहिले चाहिँ एकदमै आफूमा, आफ्नो करियरमा, आफ्नो फाइनेन्सेसमा फोकस गरिराख्नु भएको छ, सेल्फ लभ पनि गरिराख्नु भएको छ र आफ्नो गल्तीहरूलाई पनि उहाँले देखिराख्नु भएको छ, त्यसमा वर्क गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले टाइम चाहिँ लिइराख्नु भएको छ अगाडि बढ्नको लागि। एन्ड कतै न कतै तपाईँले उहाँलाई ट्रस्ट गर्नु हुँदैन, मेबी कुराहरू तपाईँहरूको बिचमा ओभर भइसक्यो, मेबी उहाँले गिभअप गर्नुपर्छ ओके यो कनेक्सनमा, मेबी केही पनि हुन सक्दैन जस्तो फिलिङ्सहरू पनि उहाँलाई आइरहेको छ। But at the same time उहाँलाई थाहा छ तपाईँहरूको कनेक्सन एकदमै स्ट्रङ छ र उहाँले कम्प्लिटली गिभअप पनि गर्न सकिराख्नु भएको छैन। सो बिस्तारै बिस्तारै भए पनि त्यो स्ट्रेन्थ, त्यो कन्फिडेन्स उहाँमा आइरहेको छ यो कनेक्सन ठिक गर्नको लागि, तपाईँलाई कमिट गर्नको लागि। तर एउटा कुरा चाहिँ ढुक्क के हुनुहोस् भन्दाखेरि तपाईँको पर्सनले अब आफ्नो गल्ती चाहिँ बुझिसक्नुभयो, आफ्नो गल्ती उहाँले रियलाइज गरिसक्नुभयो र अब चाहिँ तपाईँको पर्सन माइन्ड गेम खेल्ने हिसाबले ओके तपाईँबाट केही लिने हिसाबले एकदमै सेल्फिस, सेल्फ सेन्टर्ड हिसाबले चाहिँ आउन चाहनु हुँदैन। अब तपाईँको लाइफमा स्टेबल तरिकाले कमिटमेन्ट दिने हिसाबले नै तपाईँको पर्सन अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको लाइफमा रिएन्टर गर्न चाहनुहुन्छ। ओके, let's see तपाईँहरूको कनेक्सनको फ्युचर चाहिँ के छ, कस्तो छ। Destiny, wow, dissipating, release, acceptance, bottom of the deck छ perfection. Okay, so talking about तपाईहरुको फ्युचरमा के हुनेवाला छ चाहिँ डेस्टिनीले तपाईहरु दुवैजनालाई सँगै लिएर आउनेवाला छ। ओके, डेस्टिनीले तपाईहरु दुवैजनालाई सँगै लिएर आउनेवाला छ। एन्ड वाइल तपाईको पर्सनले आफ्नो लेसन्सहरू लर्न गरिराख्नु भएको छ, वाइल उहाँले negative mindset, negative emotions, negative situation मान्छेहरूलाई आफ्नो लाइफबाट रिलिज गरिराख्नु भएको छ एन्ड आफूमा वर्क गरिराख्नु भएको छ, प्लिज उहाँको लागि वेट गरेर चाहिँ नबस्नुहोस्। Okay, that is the dumbest thing you will ever do.
प्लिज उहाँको लागि वेट गरेर नबस्नुहोस्, बिलिभ गर्नुहोस् कि तपाईँको पर्सन तपाईँको लाइफमा फिर्ता आउनुहुन्छ, डेस्टिनीले तपाईँहरू दुवैजनालाई सँगै लिएर आउँछ, बट प्लिज वेट गरेर चाहिँ नबस्नुहोस्। वेट गर्नुको सट्टा प्लिज आफ्नो लाइफलाई सुधार्नुहोस्, आफ्नो ह्याबिट्समा चेन्जेस लिएर आउनुहोस्, आफूलाई माया दिनुहोस्, आफ्नो करियर, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस्। तपाईँको पर्सन एकदमै चेन्ज भएर, एकदमै बेटर भएर तपाईँको लाइफमा आउनुहुन्छ, आफ्नो माया पनि एक्सेप्ट गर्नुहुन्छ, आफ्नो गल्तीहरू पनि एक्सेप्ट गर्नुहुन्छ। ओके, एन्ड एक्सेप्ट मात्रै गर्नु हुँदैन कि त्यसलाई सुधार्न तर्फ पनि उहाँ लाग्नुहुन्छ। ओके, जहाँ चाहिँ आफ्नो गल्तीहरूलाई सुधार्नुहुन्छ उहाँले, एन्ड पास्टमा जुन गल्तीहरू गर्नुभएको थियो त्यो गल्तीहरू उहाँले रिपिट गर्नु हुँदैन। एन्ड तपाईँहरूको बिचमा एकदमै लाइक इमोसनल कन्भर्सेसन पनि भइरहेको देखिरहेको छु फ्युचरमा, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले पास्टलाई रिलिज गर्नुहुन्छ र new beginning, new fresh स्टार्टतर्फ चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ। या सो प्लिज पर्फेक्सन चाहिँ सिक नगर्नुहोस्। ओके, तपाईँहरूलाई चाहिँ हरेक कुरा पर्फेक्ट होस्, तपाईँहरूले जुन हिसाबले चाहिराखेको हुनुहुन्छ त्यही हिसाबले होस्, त्यही टाइमिङमा होस् भन्ने चाहना तपाईँहरूले राखिराख्नु भएको छ। बट जे तपाईँलाई अहिले पर्फेक्ट लागिराखेको छैन नि, त्यो पनि जब एभ्रिथिङ लाइक फिट इन हुन्छ, जब सबै कुरा टुगेदर आउँछ, तब तपाईँले रियलाइज गर्नुहुन्छ कि जे पनि भयो, जुन टाइमिङमा नि भयो, त्यो पर्फेक्ट थियो। ओके, सो प्लिज आफ्नो फेथ, आफ्नो भिजन, आफ्नो प्रेयर्सहरूमा चाहिँ बिलिभ गर्नुहोस्, किनभने तपाईँलाई चाहिँ तपाईँले वेट मात्रै गरिराख्नु भएको छ एन्ड केही पनि भइराखेको छैन जस्तो लागिराखेको होला। बट वाइल तपाईँ पेसेन्स राखिराख्नु भएको छ, तपाईँको पर्सनको लाइफमा, तपाईँको पर्सनको माइन्डसेटमा, तपाईँको पर्सनको फिलिङ्समा चाहिँ एकदमै धेरै ग्रोथ, एकदमै धेरै चेन्जेस आइरहेको छ। ओके, सो प्लिज डिसिपेटिङलाई चाहिँ क्ल्यारिफाई गरिदिनुहोस् एन्जल्स, प्लिज डिसिपेटिङलाई क्ल्यारिफाई गरिदिनुहोस्। या प्लिज वेट नगर्नुहोस्, आफ्नो ह्याप्पिनेसमा फोकस गर्नुहोस्, आफूलाई प्रायोरिटाइज गर्नुहोस् एन्ड आफ्नो ह्याप्पिनेस यो पर्सनमा, यो कनेक्सनमा अट्याच चाहिँ नराख्नुहोस्। ओके, यदि तपाईँ वेट गरेर बस्नुभयो भने तपाईँ झन् फ्रस्ट्रेटेड, तपाईँ झन् एङ्सियस फिल गर्नुहुन्छ, किनभने तपाईँले आफ्नो ह्याप्पिनेस, तपाईँले कतै न कतै आफ्नो वर्थ चाहिँ यो कनेक्सनमा अट्याच राखिराख्नु भएको छ एन्ड त्यो नपाएसम्म यदि तपाईँ ह्याप्पी नै हुनु हुँदैन भन्ने माइन्डसेटमा तपाईँ हुनुहुन्छ भने तपाईँले खालि स्याडनेस मात्रै एक्सपिरियन्स गर्नुहुन्छ। सो प्लिज आफ्नो डिजायर्सलाई साइडमा राख्नुहोस्, त्यो हुन्छ भन्ने बिलिफ राख्नुहोस्, बट अहिले चाहिँ प्लिज वेट गर्नुको सट्टा आफ्नो ह्याप्पिनेसमा फोकस गर्नुहोस्। The minute तपाईँले रिलिज गर्नुहुन्छ, the minute तपाईँले आफूभित्रै ह्याप्पिनेस, आफूभित्रै जोय पाउनुहुन्छ, is the minute तपाईँको पर्सन पनि लङ टर्म कमिटमेन्ट लिएर तपाईँको लाइफमा आउनुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.